सार्वजनिक लेखा समितिको सभापतिमा काङ्ग्रेसलाई समर्थन गर्ने राजसभाको निर्णय। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको सभापतिको भोलि हुने निर्वाचनका लागि आज उम्मेदवारी दर्ता। प्रधानमन्त्री बालेन्द्र शाह टाइम म्यागजिनको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा समावेश। हिपहपका पूर्व स्टार र नेपालको इतिहासकै कान्छो प्रधानमन्त्रीका रूपमा चित्रण। राजसभाले गर्यो प्रमुख सचेतक र सचेतकहरूको जिम्मेवारी बाँडफाँड। प्रमुख सचेतकमा कविन्द्र बुर्लाकोटी र सचेतकहरूमा प्रकाशचन्द्र परियार र क्रान्ति शिखा धिताललाई चयन। उपसभामुख रुबी कुमारी ठाकुरद्वारा दाइजो लेनदेन हुने कुनै पनि विवाहमा आफू सहभागी नहुने घोषणा। अनिवार्य रूपमा दहेजमुक्त विवाह तथा दाइजो लिनु र दिनु सामाजिक तथा कानुनी अपराध हो भन्ने स्पष्ट सन्देश समावेश गर्न सबैलाई आग्रह। वर्तमान सरकार संविधानप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। संविधानमै संशोधन र जनमत सङ्ग्रहको व्यवस्था रहेकोले त्यसमै टेकेर अघि बढ्ने उल्लेख। मुलुकको वर्तमान आर्थिक शिथिलता र साना तथा मझौला व्यवसायीले भोग्नु परेका समस्याबारे महासंघले अर्थमन्त्री वाग्लेलाई भेटेर ध्यानाकर्षण। व्यवसायीले राखे सहुलियतपूर्ण कर्जाको माग। कृषि तथा पुष्प व्यवसायको प्रवर्धन गर्न आयातमा कडाई गर्नुपर्ने बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलको भनाई। यसलाई पुनर्जीवित गर्न विदेशी वस्तुको आयातमा नियन्त्रणमा पनि जोड। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एकताबद्ध भएर अघि बढ्न एमाले नेता कार्यकर्तालाई आग्रह। मुलुकको राष्ट्रिय एकता, सार्वभौमिकता, स्वतन्त्र र लोकतन्त्रमाथि नै प्रश्न उठाउने अवस्था आएकाले त्यसलाई जोगाउनका लागि पनि सिङ्गो एमाले पङ्क्ति एकताबद्ध भएर अघि बढ्नुपर्ने अवस्था आएको तर्क। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको दायरा फराकिलो पार्ने उद्देश्यले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने योजना। बल जप्ती निजी क्षेत्रमाथि अख्तियार लगाए उद्योग व्यवसाय बन्द हुने व्यवसायीको प्रतिक्रिया। अवकाशप्राप्त सैनिकहरू समाजका ऊर्जा र आदर्श भएको प्रधान सेनापति अशोकराज सिग्देलको भनाई। नेपाली सेनाका अवकाशप्राप्त सकल दर्जालाई मर्यादित नागरिक स्थानीय स्तरमा उत्पादनशील र उद्यम बन्न आग्रह। म्याग्दीमा सेवाग्राहीको घरमै पुगेर राहदानी वितरण। नेपाल सरकारले अघि सारेको शासकीय सुधारका 100 सूचीमध्ये 27 नम्बर बुँदा कार्यान्वयनमा। बैंकक स्थित नेपाली दूतावासद्वारा कम्बोडियाबाट 46 जना नेपालीको उद्धार। उद्धार गरिएका सबै स्वदेश फर्के। नेपाल सरकारले देशभरका अस्पतालमा छुट्याइएको 10% निःशुल्क बेडको अवस्था अब अनलाइन पोर्टल मार्फत सार्वजनिक गर्न सुरु। अस्पतालको 10% निःशुल्क बेडको अवस्था अब अनलाइनमै हेर्न सकिने। चीनले युद्धविराम र शान्ति वार्ताको गतिलाई कायम राख्न समर्थन गर्ने इरानद्वारा क्षेत्रीय तनाव कम गर्न चीनले गर्दै आएको प्रयासको प्रशंसा। र सातदोबाटो युथ क्लब 16औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। अब शनिबार फाइनलका लागि प्रतिस्पर्धा गर्ने।